सेलिब्रिटी भएर नेता हुँदैन क्या, नेता भएर चाहिँ सेलिब्रिटी हुन सकिन्छ। एउटा लेबरले पनि आफ्नो नेताले के गर्न सक्छ, के गर्न चाहँदैछ, कसरी गर्छ, त्यसको जवाब खोजिराखेको छ नि। बालेनलाई पनि त्यसरी नै ल्याउन खोज्दैछ यो शक्तिले। उसलाई थाहा छ कि बालेनलाई त्यहाँ प्रधानमन्त्री बनाइदियो भने जसरी उनले मेयर चलाए, नबोली नबोली नभेटी नभेटिकन चलाए, त्यसरी चलाउँछ।
नबोली नबोली
यो चुनावको उद्देश्य एउटै हो, जुन शक्तिले यो परिवर्तन लिएर आयो, जसलाई नेपालमा आफ्नो अस्तित्व कायम गराउनु छ या नेपालमा आफ्नो बेस बनाउनु छ, तर डरमर्दो चाहिँ त्यही पुरानो शक्तिसँग छ जसले यो परिवर्तन खोजेको छ।
बालेनको पश्चिमतिरको घुमघामले त झनै एक किसिमले सामाजिक सञ्जालमा तहल्का नै ल्याएको छ। यसै बिचमा फेरि चुनाव हुने होला कि नहोला, नहुने होला भन्ने एक किसिमको शङ्का पनि पैदा भएको छ मान्छेहरूको बिचमा। अब यो चुनाव हार्ने देखिसकेपछि पुराना राजनीतिक दलहरू, केपी शर्मा ओलीहरूले यो चुनाव हार्नको लागि अनेक प्रपञ्च चल्न सक्छन् भन्ने किसिमका कुराहरू पनि उठ्न थालेका छन्। तपाईँले कसरी हेर्नु भएको छ? चुनाव ठ्याक्कै हुने नै स्थिति हो कि अब यो राजनीतिक दलहरूले भाँडेर चुनाव भाँडिने स्थिति पो हो कि बिचमै संसद पुनर्स्थापना भइदिइहाल्ने पो हो कि के हुनेवाला छ अबको राजनीति?
अब गोकर्ण भाइ, सरकारै विश्वस्त छैन चुनाव हुन्छ भनेर मैले बुझ्दाखेरि उनीहरू बाटो खोज्दैछन् दुई तिनवटा कुराले गर्दाखेरि। एउटा यो आयोगको रिपोर्ट नआउनु, दोस्रो यो मुद्दा, यो पुनर्स्थापनाको मुद्दा ढिलो हुनु, तेस्रो चाहिँ शान्ति सुरक्षाको कुरा छ, होइन?
हजुर।
किनभनेदेखि जुन उद्देश्यले यो चुनाव गराइँदैछ, यो चुनावको उद्देश्य एउटै हो, जुन शक्तिले यो परिवर्तन लिएर आयो, जसलाई नेपालमा आफ्नो अस्तित्व कायम गराउनु छ या नेपालमा आफ्नो बेस बनाउनु छ, त्यो शक्तिले शासन लिन सकेन भनेदेखि त 24 गते फेरि दोहोरिने भयो, फेरि दोहोरिनु भयो।
हो।
त्यसैले हो कि अर्को ओलीहरू हार्ने भएपछि चाहिँ उनीहरूले पनि बिथोल्न कोसिस गर्छ, तर डरमर्दो चाहिँ त्यही पुरानो शक्तिसँग छ जसले यो परिवर्तन खोजेको छ।
यो परिवर्तन खोज्ने शक्तिसँग चाहिँ डर लाग्ने, अब
अब डर त्यसको छ।
ओलीहरूसँग डर होइन?
किन छैन भनेदेखि उनीहरू त अब उनीहरूलाई खेद्नुपर्ने व्यक्तिहरू अहिले छानाको टुप्पामा खडा भएर कराउन थालेको छ, त्यति हिम्मत बढेको छ नि।
हो।
आज कुनै पनि कङ्ग्रेसले डराएर प्रचार गरिराखेको छैन, कुनै पनि एमाले डराएर प्रचार गरिराखेको छैन, कुनै पनि प्रचण्डका पार्टीका पनि डराएर प्रचार गरिरहेको छैन, मधेसी त झन् खुल्लम खुल्ला गरिराखेका छन्।
हो। हो।
भनेपछि बरु 79 सालमा अलिकता संयम थियो उम्मेदवारहरूको, यसपालिको चुनावमा झन् छाडा छ।
हो।
त्यसले गर्दाखेरि अहिले मैले देख्दाखेरि स्वतन्त्र पार्टी अलिकता हच्किएको छ कि
हस्किएको छ है।
किन भन्नुहुन्छ भाइ भन्नुहुन्छ भने आज एउटा म भिडियो हेर्दै थिएँ, त्यसमा सागर ढकाललाई खेदेको देखाएको थियो।
हजुर। हो।
उसले 40,000को मासु भात खाइदियो भनेर भन्दै त्यहाँका कार्यकर्ताले खेदे, होइन?
हो।
पश्चिममा गयो, कहीँ पनि कोहीसँग बोलेन, आफ्ना उम्मेदवार बाहेक बालेनले त्यहाँको कार्यकर्तासम्म पनि सँग पनि बोलेन भनेर अहिले कमेन्ट आइराखेको छ।
नमस्ते गर्दै हिँडे सबै ठाउँ।
नमस्ते। अब मान्छे के भन्न थाले, जुन चिज हामीले कुरा गर्थ्यौँ भनौँ न कि सेलिब्रिटी भएर नेता हुँदैन क्या, नेता भएर चाहिँ सेलिब्रिटी हुन सकिन्छ। जस्तो अहिले मोदी सेलिब्रिटी छ, हो कि होइन?
हो।
तर सलमान खान त नेता हुन सक्दैन। यो अहिले बालेनलाई अधिकांश मान्छेहरूले जबसम्म उसले आफ्नो जनतासँग सम्पर्क गर्दैन, सम्पर्क भनेको सिधा भाषण गर्दैन, सिधा आफ्नो कुरा राख्दैन, तबसम्म जनताले चाहिँ उसलाई पत्याउँदैन।
हो।
अब त देखिसक्यो, उसका कार्यकर्ताहरूले या उसका उम्मेदवारले भनेर कोही पनि पत्याउनेवाला छैन, किनभने यो भिड हेर्न आएका त उसका उम्मेदवारलाई त होइन, बालेनलाई हेर्न आएको।
हो।
बालेन हो प्राइम मिनिस्टर।
हो।
जुन ठाउँमा उनी जान्छन् त्यहाँका उम्मेदवारले त देश, उसलाई देश चलाउन सहयोग पो गर्ने त, यति त तपाईँहरूले आम जनतालाई बुझाइदिएको छ। अब साधारण सडकमा हिँड्ने साधारण मान्छे पनि, एउटा लेबरले पनि आफ्नो नेताले के गर्न सक्छ, के गर्न चाहँदैछ, कसरी गर्छ, त्यसको जवाब खोजिराखेको छ नि। उनीहरू तपाईँहरूको भिडियो मात्रै होइन, उनीहरू भारतको पनि भिडियो हेर्छन् नि, हिन्दी पनि बुझ्छन् नि त।
हो हो।
हिन्दी सिनेमा बुझ्नेले हिन्दी भिडियो बुझ्दैन, त्यहाँ मोदीले बोलेको सुन्छ, त्यहाँ अरू नेताले बोलेको सुन्छन्, यहाँ हाम्रा नेताले बोलेको कोही सुन्दैन। अब हाम्रो यहाँ आज मोदीसँग कम्पेयर गरेको पनि, मोदीको नकल गरेको भनेर पनि एउटा भिडियो आइराखेको छ। मोदीको नकल गरेको हो भनेदेखि त मोदीले बोल्छ नि त। त्यत्रो भिड देखेपछि पोलिटिसियनले त त्यो भिड सुन्न आएको हो, हेर्न आएको होइन।
भिडलाई सम्बोधन गर्नुपर्छ।
होइन, सम्बोधन नगर्ने हो भने यो चुनाव प्रचारै होइन नि।
त्यही त चुनाव प्रचारै होइन भनेर मान्छेले भन्दैछन्। यो त बालेन शाह चुनाव प्रचार प्रसारको नाममा नेपाल टुर, नेपाल अहिलेसम्म नघुमेको ठाउँ घुम्न पाए, अब पार्टीकै पैसा होला, पार्टीको खर्चमा घुम्न पाए भन्दैछन्। उहाँलाई त मोज मजा छ, बेला बेलामा नयाँ नयाँ स्वादको खिर पनि चाख्न पाछ, गिटार बजाएर गीत गाएर बस्न पनि पाछ, कहिले क्रस फायर बाइकमा हुइकिन पनि पाछ, कहिले हिउँ खेल्न पनि पाछ। उहाँलाई त अहिले एकदमै रमाइलो इन्जोय भइरहेछ क्या, चुनावी प्रचार प्रसार जस्तै भएको छैन बालेन शाहलाई त अहिले।
होइन, यो के देखिँदैछ भने जसरी सुशीलालाई लिएर आए प्रधानमन्त्रीमा, बालेनलाई पनि त्यसरी नै ल्याउन खोज्दैछ यो शक्तिले। उसलाई थाहा छ कि बालेनलाई त्यहाँ प्रधानमन्त्री बनाइदियो भने जसरी उनले मेयर चलाए, नबोली नबोली नभेटी नभेटिकन चलाए, त्यसरी चलाउँछन् र हाम्रो कुरा मान्छन्।
नबोली नबोली।
जस्तो अहिले भेनेजुलामा भइराखेको छ। भेनेजुलामा त ट्रम्पले शासन गरिराखेको छ, अहिले त्यसको विरोध हुन थालिसक्यो।
हो।
त्यहाँको त्यो भाइस प्रेसिडेन्ट जसलाई त्यहाँको कानुन अनुसार, नियम अनुसार त्यहाँको सर्वोच्च अदालतले उसलाई राष्ट्रपति बनाइदियो। पहिलेको राष्ट्रपतिलाई उनीहरूले किडन्याप गरिसकेपछि आज उनीहरू नै विरोध गर्दैछन् ट्रम्पको। भोलि त्यसरी नै यहाँ बालेनलाई राख्न खोजेको हो भनेदेखि त त्यो सरकार त टिक्दैन। भेनेजुला पो वरिपरि उसले आर्मीले घेरेको छ।
हो।
यहाँ हामीसँग त तल दक्षिणमा भारत छ, सुपर पावर, उत्तरमा चाइना छ, हामी बिचमा छौँ।
उत्तरमा चाइना।
उनीहरूलाई क्रस नगरिकन त कुनै फाइटर प्लेन आउन सक्दैन, कुनै ड्रोन आउन सक्दैन, कुनै मिसाइल आउन सक्दैन। यहाँ त कसैलाई किडन्याप गरेर लान त सक्दैन। त्यसकारण पनि म के देख्दैछु भने उसले यो उसको आफ्नो षड्यन्त्र अनुसार बालेनलाई प्राइम मिनिस्टर बनाउन सकेन भने चाहिँ सुशीलाजीबाटै अब दुईटा कारण, एउटा शान्ति सुरक्षा अहिले पुरा भएको छैन, कन्ट्रोलमा आइसकेको छैन। अर्को अब हिउँ पर्न थाल्यो सबैतिर, हो कि होइन?
हो। हो।
अमेरिका पनि त्यस्तै छ, यहाँ पनि त्यस्तो हिउँ पर्यो भनेदेखि पहाडमा हिमालमा हिउँ पर्यो भने पनि त्यही बहाना लगाइदिन्छ, एउटा बहाना त हो नि है।
चुनाव सार्ने। हो।
अब त्यो सारिदिँदाखेरि शेरबहादुर पनि खुसी हुन्छ, ओली पनि खुसी हुन्छ, बालेन त झन् खुसी हुने भइगयो। किनभनेदेखि उसको जुन षड्यन्त्र हो अमेरिकनहरूको, त्यो षड्यन्त्र सफल हुनलाई फेरि उसलाई पनि टाइम चाहियो है।
अर्को प्रयास गर्न पाए।
अब अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने यहाँ अमेरिका छैन, अमेरिका र भारत मिलेर गरेको छ भन्छ। भारतमा दुईटा शक्ति छ, एउटा मोदी जो शासनमा छ, एउटा विरोधी छन्।
हो।
अब अहिले गगन सर्लाही गएका छन्।
हो।
सबैको मनमा के छ भने के आधारले गयो त? किनभने त्यहाँ कङ्ग्रेसले जितेको छैन, अघि अमरेशले जितेको हुन त अमरेशलाई पनि कङ्ग्रेसको भोट गएको छ।
छैन, अमरेशले जिते ठाउँ हो।
भनेपछि त्यति स्योर सर्ट भएर कसरी गयो भन्दाखेरि सबैले इन्डियाले सपोर्ट गरेको छ भनेर मलाई पनि सोध्दै थिए फोन गरेर। मैले भने हो, इन्डियाले सपोर्ट गरेको छ गगनलाई, तर इन्डियाको कुन पार्टले गरेको छ भनेदेखि राहुल गान्धीले गरेको छ।
कङ्ग्रेस अहिले गरेको छ।
त्यहाँको त्यही कङ्ग्रेस आई भनेको राहुल गान्धी भयो होइन, आरजेडी जनता दल भनेको तपाईँको उसको अखिलेशको भयो, अखिलेश यादवको, ममताको टिएमसीले गरेको छ। तर त्यसमाथि त्योभन्दा बलियो त बीजेपी छ नि त, बीजेपीले गरेको छैन।
तर त्यो कङ्ग्रेस आईहरूले सपोर्ट गर्ने हो भने कङ्ग्रेस आईको त गगन थापा भन्दा नि नजिकको मान्छे त अमरेश कुमार सिंह होइन र?
अमरेश यस्तो छ, तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो है। अमरेश कहिले पनि भारतको विरोधी भएर अमेरिकन प्यानलमा जान सक्दैन, कहिले पनि जान सक्दैन। त्यो 12 बुँदे हुँदाखेरि किन गयो भनेदेखि त्यहाँको कङ्ग्रेस आईको सरकार थियो, त्यो नै अमेरिकन परस्त थियो नि, त्यस कारणले गएको हो।
हो।
अब अहिले कङ्ग्रेस आईको सरकार छैन, अब अमेरिकातिर लाग्यो भनेर भनेदेखि त उसलाई त भारतमा त टिक्नै दिँदैन, ऊ मोदीसँग त टक्कर लिएर जान सक्दैन। जसले जेसुकै भन्नुहोस्, अमरेशले भारत चाहिँ छोड्न सक्दैन, चाहे जोसुकै सरकारमा होस्,
चाहे मोदी होस् चाहे राहुल गान्धी होस्।
ऊ अमेरिकापट्टि जाँदैन। तर गगन त ब्रान्डेड हो, सबैले भनिराखेका छन्, हो कि होइन? अब अमेरिकनपट्टि जाने भएपछि त विपक्षी दललाई पनि अमेरिकाले सपोर्ट गरिरहेको छ, डिप स्टेटले गरिराखेको छ। आज कङ्ग्रेसलाई आएको पैसा, आज स्वतन्त्र पार्टीलाई आएको पैसा को त सबै खोजी हुँदैछ नि त, छ कि छैन?
हो।
अहिले कङ्ग्रेस त दुईटा कङ्ग्रेस छ, एउटा कङ्ग्रेस शेरबहादुर र कङ्ग्रेसभित्रकै पनि असन्तुष्ट छन्, एउटा गगन कङ्ग्रेस छ।
हो।
गगन कङ्ग्रेस चाहिँ भारतको विपक्षी दलहरूको चाहिँ समर्थन छ, त्यसले त्यहाँ त्यो क्षेत्रमा कति असर पर्न सक्छ त्यो चाहिँ हेर्न बाँकी छ। त्यसकारण यहाँ कसैको पनि सिट सिक्योर छैन, कसैको पनि छैन। फेरि के छ भनेदेखि भारतलाई जुन अहिले पोजिसनमा पुगेको छ, ऊ आफ्नो सभ्यता, आस्था र संस्कृतिको पुनरुत्थान त्यसैको तागतले पुगेको छ। किनभने यो सभ्यताको 2.75 अरब मान्छे छन् दुनियाँभरि, त्यसको समर्थन छ भारतलाई, त्यसको केन्द्रबिन्दु नेपाललाई बनाउनु छ। त्यसकारण पनि यो चुनाव नहुन सक्ने धेरै चान्स अब आउन थालिसक्यो। अस्तिको जस्तो चाहिँ बालेनले भाषण गर्दै हिँडेर जनता चाहिँ भाषण सुन्न आएका भए र अहिलेको कमेन्ट जुन चाहिँ हामीसँग भेट्दै नभेटेर गयो भन्ने जुन गुनासो आइराखेको छ भिडियोहरूमा, त्यो भएको भए हामीले मान्ने थियौँ कि हो अब जित्छ होला भन्ने। त्यस कारणले जसले ब्याकिङ गरेको छ बालेनलाई उसैलाई शङ्का हुन थालिसके जस्तो लाग्छ र सरकारले नै यो 21 गतेको चुनाव सार्ने धेरै चान्सेस छ। फेरि ऊ पुनर्स्थापना हुने होइन, प्रतिनिधि सभा पुनर्स्थापना होइन। यो सार्यो भने के हुन्छ भने अनि सर्वपक्षीय भेलाको माग आउँछ, त्यो माग नभइकन चुनाव नजाने भनेर भनेपछि त अनि सबै पक्ष राखेपछि अनि संविधानमा संशोधन र व्यवस्थामा परिवर्तन हुन्छ।
अब हिजोदेखि बालेन शाह त्यो क्रस फायर बाइक चढेर हुइकिएको भिडियोहरू फोटोहरू भाइरल भइरहेको छ। उहाँ क्रस फायर बाइक चढेर अब नेपालकै सबैभन्दा पश्चिमको जिल्ला, भारतसँग जोडिएको जिल्ला दार्चुला पुग्नुभयो। अब त्यो दार्चुला त्यहाँ लिपुलेकसँग जोडिएको पनि हो त्यो ठाउँ। त्यहाँ पुगेर अब उहाँले के म देशको पूर्वदेखि पश्चिमसम्म सबै मेरै हो भनेर सन्देश दिन खोज्नु भएको हो कि के गर्नु खोज्नु भयो बालेन शाहले? अब
उसले काम गराई मोदीको जस्तो गर्न खोज्छ, व्यवहार चाहिँ राहुल गान्धीको जस्तो गर्न खोज्छ। राहुल गान्धी के गर्छ भने ऊ अप्ठ्यारो परेको बेलामा भारत छोडेर कि बेलायत जान्छ, कि युरोपको कुनै कन्ट्री जान्छ, कि अमेरिका जान्छ, कि इन्डोनेसिया घुम्न जान्छ, होइन? आज त्यही राहुलको जस्तै एउटा टी सर्ट लगाएर, एउटै ज्याकेट लगाएर नेपाल घुमेको जुन चाहिँ छ, त्यसले यति नेगेटिभ आम जनता त्यो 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 क्रस के cross fire bike त्यो त कति लाखको हो,
एउटै ज्याकेट हो, cross fire bike झन्डै 13-14 लाख पर्छ त्यो बाइक।
अनि त्यो जसको 1 लाख रुपियाँ बचत खाइदिएको छ त्यसले त्यो हेर्दाखेरि यो प्रधानमन्त्री भयो भने यसले हाम्रो पैसा वापस दिलाउँछ भनेर विश्वास गर्छ होला।
मान्छेलाई ठाउँको ठाउँ यो शङ्का पनि उत्पन्न भएको छ कि गाडी चढेर गएको, गाडी जाम भयो भनेर तत्काल त्यहाँ क्रस फायर बाइक उपलब्ध भइहाल्यो, क्रस फायर बाइक चढेर हुइकिहाल्यो, कहाँबाट आयो तत्काल के उतिखेर त्यस्तो पश्चिम ठाउँमा?
हो, त्यसैले त यो सबै 24 गतेपछि सबै चिज रहस्यमय भएको छ, रहस्यमय भएको छ, हो कि होइन? क्रस फायर त्यहाँ पहाडमा गएर पुग्नु हो कि होइन?
त्यत्रो टाढा उत्तिखेरै फेरि जाम हुनु बित्तिकै।
भनेपछि त कत्रो यो ठ्याक्कै भेनेजुलामा उसले एट्याक गर्दाखेरि, ट्रम्पले एट्याक गर्दाखेरि पहिले त्यहाँका ती बोटहरूमा एट्याक गर्यो, त्यसपछि आफ्नो नौसेना पठायो, त्यसपछि गएर एट्याक गर्यो। भनेपछि त सबै चिज सँगसँगै हिँडेको रहेछ, तयारी अवस्था रहेछ।
तयारी अवस्थामै थियो।
त्यो नेपालीको औकातभन्दा बाहिरको चिज हो, कुनै पनि नेपालीको औकातभन्दा बाहिरको चिज हो। अहिले हेरौँ न, विनोद चौधरीले पनि त्यो गर्ने आँट गर्दैन, त्यो गर्ने आँट, त्यत्रो खर्च गर्न आँट सक्दैन।
छैन छैन।
यसको हिसाब किताब त्यो जनताले त सूक्ष्म तरिकाले हेरिरहेको छ नि।
हो।
यो षड्यन्त्रबाट सुरु भयो, अब रहस्यमय हुँदैछ क्या। मान्छेलाई अब सबै अत्तालिसके, के हुन आँट्यो के हुन आँट्यो भनेर हरेक जो विश्लेषक छन् उनीहरूको
रहस्यमय नै छ यो कुरा।
पनि दिमाग चाटिसक्यो। उसले भन्थ्यो नि प्रचण्डले, यिनीहरूले दिमाग चाटिसके भनेर, त प्रचण्डको मात्रै होइन, सबै विश्लेषकको दिमाग चाटेको छ। एउटा भाइ र म मात्रै हो, सुरुदेखि यो चिज यस्तो हो। अब यो अमेरिकन स्टाइलले काम भइराखेको छ
उहाँले त्यो डडेलधुरा पुगेर त्यो हिउँ परेको ठाउँमा हिउँै हिउँमा फोटो पनि हाल्नुभयो र उहाँले लेख्नुभयो सुदूर अब दूर नै झिके झिकै माया तमलाई भनेर त्यो सुदूरपश्चिमेली भाषामै लेख्नुभयो। अब सुदूर दूर छैन, सुदूरपश्चिम पनि अब नजिकै छ भनेर उहाँले सायद म प्रधानमन्त्री बनेँ भने यो टाढाको होइन, हामी सबै एकै नजिककै मान्छे हौँ भनेर उहाँले त्यो खालको सन्देश दिनु खोज्नु भयो होला। चर्चा पनि निकै भयो, फेसबुकमा लाइक पनि थुप्रै आयो त्यो फोटोमा। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
होइन? त्यही त यिनको पपुलारिटी जति यो तपाईँ सोसियल मिडिया युज गरेर पपुलर बनाएको भन्नुहुन्छ, त्यति नै नेगेटिभ आइराखेको छ भन्छ। मलाई भन्छन् मान्छेले कति नेगेटिभ भने, मैले त वस्तुस्थिति बताइदिएको हो कि होइन?
नेगेटिभ त छन् हो।
किनभनेदेखि यो गलत तरिका भयो प्रचार गर्ने। उनले गएर भाषण गर्नुपर्छ, त्यत्रो मान्छे आइसकेपछि उनलाई सुन्न पो आएको त, हेर्न आएको होइन नि।
एक झलक देख्नको लागि आए जस्तो भयो।
त्यही त, त्यो हेर्नुहोस् त, सुर्खेतको कुन चाहिँ उम्मेदवारले होइन, एकजना लेडी उम्मेदवारले तपाईँ र हामीलाई जिताउनुहोस्, हामी बालेनलाई यहाँ ल्याइदिन्छ, स्याङ्जाको हो कि होइन?
कहाँ सुर्खेत स्याङ्जाको हो रिमा विश्वकर्माले।
भनेपछि त उनीहरूले त एउटा षड्यन्त्र गरेर भोलि उसलाई चाहिँ सोपिस राख्ने, दर्शन दिने, यतापट्टि चाहिँ आफ्नो व्यवहार मिलाउने, त्यो चिज देखिँदैछ।
भगवान दर्शन दिने
जस्तो मनमोहन सिंह 10 वर्ष प्रधानमन्त्री भए भारतको, तर शासन चलाउँथिन् सोनिया गान्धीले।
हो।
आज भेनेजुलाको शासन ट्रम्पले चलाइराखेको छ। पर्सि यस्तो नहोस्, यो चुनावपछि यिनीहरूको षड्यन्त्र सफल भयो भने चाहिँ ट्रम्पको आदेश या महाराजगञ्जमा छ अमेरिकन एम्बेसी, फेरि दुनियाँको सेकेन्ड सबैभन्दा ठुलो छ अरे, त्यहाँ त सेनादेखि लिएर सबै राख्न सकिन्छ अरे, त्यहीँबाट चलाउने हो कि हाम्रो देश के थाहा नि।
अमेरिकन एम्बेसी। हो। जस्तो अब यसरी हरेक कुराहरू भइराख्दाखेरिमा बालेन शाहले एक किसिमले यो जति पनि घटनाको दोष अरूको टाउकोमा थुपारेर उम्किरहेको अवस्थामा हिजो केपी शर्मा ओलीले एउटा गम्भीर किसिमका स्ट्याटस लेखे फेसबुकमा। त्यो स्ट्याटस आइसकेपछि यतिखेर छुट्टै तरिकाले सोच्न बाध्य भएका छन् मान्छेहरू, बहस गर्न पनि छुट्टै तरिकाले गर्ने पर्ने स्थिति आइपरेको छ। उहाँले लेख्नुभयो, विगत एक दुई दिन यता यो 76जना बच्चाको हत्याको जिम्मा या दोष मलाई लगाएर उम्किने खालका परिपाटीहरू देखिरहेको छ, तर मैले कुनै पनि अवस्थामा प्रहरीलाई गोली चलाउने यताउति गर्न आदेश दिएको नै थिइनँ। शान्तिपूर्ण आन्दोलन हुने भनेर मलाई खबर आएको थियो, त्यस कारणले मैले अनुमति दिएको थिएँ। त्यो प्रहरीले गोली चलाएको थिएन। अगाडि संसद भवनभन्दा अगाडिसम्म संसद भवन कब्जा गर्न थालिसकेपछि प्रहरीको हतियार लुट्न खोजिसकेपछि आत्मरक्षाको लागि भए पनि प्रहरीले गोली चलाएको हो। त्यस कारणले यो सरकारलाई जिम्मा दिएको भन्ने कुरो त्यो होइन। मैले 23 गते बेलुका नै छानबिन आयोग गठन गरिसकेका थिएँ। भोलिपल्ट यो विभिन्न व्यक्तिहरूले उचालेर त्यो प्रहरीहरूलाई पिट्न लगायो, घाँटी रेट्न लगायो, संसद भवन आगो लगाउन लगायो। मैले राजीनामा दिएपछि नै यो सबै राष्ट्रपति भवन सबै जलेको हो। त्यस कारणले अब खोजी गर्नुपर्ने, चर्चा गर्नुपर्ने विषय भनेको चाहिँ कसले चाहिँ त्यहाँनिर लहै लहैमा लगाएर उचालेर संसद भवनमा जुन के अरे राज्य विरुद्धको हमला जस्तो हुने ठाउँमा लग्यो, त्यस कारणले अब त्यहाँ चाहिँ खोजी गर्नुपर्छ भनेर उहाँले एउटा लामै स्ट्याटस लेख्नुभयो। यसलाई तपाईँले कसरी लिनु भएको छ?
यसो हेर्नुहोस् कि अब कहाँ खोज्न जाने? खोज्न जाने त गौरीबहादुरलाई खोज्न जाने। गौरीबहादुर त त्यहीँ अफिस बनाएर बसेका छन्, तिनको रिपोर्ट चाहिँ ल्यायो भन्ने नि, छिटो लेख भन्ने।
हो।
त्यो रिपोर्टमा के छ, कसले आदेश दियो, कसले गोली हान्यो, कतिजना मर्यो, कति लुट्यो, कतिको सम्पत्ति भयो, त्यहाँ त सबैको बयान छ होइन।
छ, छ।
म ओली भएको भए यसरी स्ट्याटस लेख्नुको बदलामा त्यो आयोगको प्रतिवेदन चाहिँ छिटो गर भन्थेँ म,
फेरि आफैलाई जेल हाल्ने हो कि त्यो आयोगले डर पनि छ नि।
होइन। त्यो जुन यो भनेर भ्रम, एउटा भन्छ बच्चा मार्यो भन्छ, एउटाले भन्छ जलायो भन्छ, अनि त्यही चिज कसले जलायो कसले मार्यो त्यो स्ट्याटस हामीलाई किन देखाउनु? स्ट्याटस त तपाईँ भन्नुहोस्, यो 3 करोड नेपालीमा, यो 3 करोड पनि नभनौँ, 2 करोड जति, 1 करोड 91 लाख कि 92 लाख भोटर छन्, तिनीहरूले कतिजनाले पढ्छ त्यो स्ट्याटस? पढ्ने त यी वरिपरिका मान्छेले मात्रै पढ्ने हो, म त पढ्दै पढ्दिनँ, मलाई मतलबै छैन। किन स्ट्याटस भनेको आफ्नो मनको कुरा लेख्ने हो। हामी जो बहस गर्छौँ, हामी त सबै चिज यो चिज यस्तो हुनुपर्छ, फलानुले यस्तो गर्यो, त्यो गल्ती गर्यो, यो गर्यो, राम्रो गर्यो, हामी त्यसरी कुरा गर्छौँ नि। मैले चाहेको कुरा म भन्दिनँ। स्ट्याटसमा बालेनलाई जे मन लाग्यो त्यही लेख्छ, त्यो सत्य होस् कि झुट होस्। ओलीले जे मन लाग्छ त्यही लेख्छ, त्यो सत्य होस् कि झुटो होस्, केही मतलब छैन।
छैन।
अब हामीले त्यो किन केलाउने? त्यो केलाउनको लागि त गौरीबहादुर आयोग छँदैछ नि त, त्यो चाहिँ किन ढिलो गरेको भनेर त्यो पो हामीले माग्नु पर्यो त।
यो गौरीबहादुरको कुरो गर्दै गर्दाखेरि पनि फेरि बिचमा केही षड्यन्त्र भइसक्यो हो कि जस्तो खालको भान सिर्जना हुन्छ। केही समय अगाडि जुन बयान लिनुभन्दा अगाडि केपी शर्मा ओलीहरू, महेश बस्नेतहरूले यो गौरीबहादुर कार्की भनेको सरकारकै हो, त्यही भएले यसले निष्पक्ष रिजल्ट दिन सक्दैन, त्यस कारण हामी बयान पनि दिँदैनौँ यताउति भनेर सन्की कुरा गर्थे। अब अहिले गौरीबहादुरको बयान दिइसकेपछि अहिले रिजल्ट नआइरहेको अवस्थामा चाहिँ महेश बस्नेतले अस्ति स्ट्याटस लेख्दै थिए, गौरीबहादुरको कार्कीको रिपोर्ट नआइकन कसैलाई पनि हत्यारा सत्यारा भन्नु यो एउटा चरित्र हत्या हो, त्यस कारणले गौरीबहादुरको रिपोर्ट नै नपर्खिकन हामीले यस्तो खालको कुरा गर्नु हुँदैन भनेर उहाँले लेख्नुभयो। भनेपछि अब उहाँलाई गौरीबहादुर कार्कीको रिपोर्टप्रति विश्वास लाग्दै गयो होइन त एमालेलाई या म केपी ओली, महेश बस्नेतहरूलाई? अस्तिसम्म विश्वास थिएन।
होइन, उनीहरूले षड्यन्त्र बुझिसकेका छन्। एउटा कुरा भन्नुहोस् न, कसले मार्यो कसले मारेन भन्ने होइन। अब भोलि अहिले बालेनको मधेसमा गयो भने अब की बार बालेन सरकार भन्छ, अस्ति गगन गयो अब की बार गगन सरकार।
बालेन सरकार हो, गगन सरकार।
किनभने ऊ प्रधानमन्त्री भएपछि ऊ सरकारको हेड भयो, हो कि होइन? त्यस कारणले उसको सरकार भन्छौँ हामी, हो कि? त त्यो सरकारको पालामा जे गरोस्, राम्रो गरोस् नराम्रो गरोस्, त्यसको जिम्मेवार उसले लिनुपर्छ। त्यो गोली चलाउने पुलिस पनि सरकारकै मान्छे हो, है। त्यो के अरे आदेश दिने सिडिओ पनि सरकारकै मान्छे हो। त्यस बेलामा जो प्रधानमन्त्री हुन्छ त्यसैले जिम्मेवारी लिनुपर्छ। त्यस कारणले आदेश दिनै पर्दैन। त्यस्ता मान्छेलाई त तुरुन्तै उसले कारवाही गर्नुपर्छ कि उसले छुट दिएको हुन्छ। दुईटाभन्दा त्यसो कुरा त हुँदैन। त्यो चिज नगरेको हुनाले जे भएको छ ओलीको पालोमा, प्रचण्डको पालोको कुरा त ओलीलाई समातेको त छैन नि त, छ त?
छैन,
प्रचण्डले 17,000 जुन मर्यो त्यसको कुरा त समातेको होइन नि।
मान्छे मारे।
उसको त्यो 6 हप्तामा जे भयो त्यसैमा गरेको न हो। त्यस कारण उसले त्यसको जिम्मेवारी लिनै पर्छ, त्यसमा कुरै कुरा छैन। कुरा के हो भनेदेखि यो सुरुदेखि अन्तसम्म षड्यन्त्रै षड्यन्त्र छ। अब यो षड्यन्त्र चाहिँ रहस्यमय भयो क्या,
षड्यन्त्र सजन भन्छ। नेपालमा यत्रो इन्टेलिजेन्स संस्थाहरू छन्, जासुस संस्थाहरू छन्, सेनाका विभिन्न गुप्तचर संस्थाहरू छन्, षड्यन्त्र कसरी पत्ता लगाउन सक्दैन यिनीहरूले?
होइन?
नेपालमा यस्तो गुप्तचर संस्थाले कुनै काम गर्दैन?
हो, यिनीहरू त रहस्यमय चाहिँ किन भएको छ भने थाहा पाएर पनि कोही बोल्दैन, कोही बोल्दैन। आज तपाईँले एउटा याद गर्नुहोस्, सबैभन्दा पहिले हामी नै हो कुरा गर्न थाल्ने, हो कि न?
हो।
त्योभन्दा पहिले कसैको हिम्मत थिएन। यो चाहिँ यो अमेरिकनहरूको डिप स्टेटको, भारतका चाहिँ विपक्षी दलहरूको षड्यन्त्रले यो भएको हो, यो 12 बुँदेलाई फेरि बलियो बनाउन आएको सरकार हो भनेर भन्ने कसैको हिम्मत थिएन। हामीले त जुन दिन सुशीलाजीले शपथ ग्रहण गरी त्यही दिन भन्यौँ हामीले। हामी सुरुदेखि भन्दै थियौँ, मलाई त कतिजनाले फोन गरे, ए यस्तो ठाडै चाहिँ नभनिदिनुहोस्, भोलि तपाईँलाई अप्ठ्यारो पर्ला भनेर भनेपछि आज सबैजना भन्न थालेको छ कि छैन?
हो।
हिजो चित्रबहादुर केसी जस्तो बुढो, मभन्दा जेठा छन् नि उनी, अघि उनी पनि अहिले अझ पनि आफैलाई सबैभन्दा जान्ने भनेर भन्छन्।
जेठा छन्।
योभन्दा दुःखको कुरा के हुन्छ? उनले त अब मेरो पालो सिद्धियो, हामीले यो गर्न खोजेको थियो, अब भाइ हो तिमीहरू यो गर, छोरा नाति हो भन्नुपर्नेमा छोरा नातिहरूलाई गाली गर्नु त हुँदैन नि। म त तपाईँहरूलाई त गाली केमा गर्छु भनेर भने अलिकता झर्किने कारण के हो भने तपाईँहरू आफ्नो शक्ति आफू लिन नसकेको हुनाले पो म तपाईँहरूलाई कराउँछु त। तपाईँहरूले आफ्नो शक्ति लिएर देश चलाएदेखि त मलाई चाहिँ केही पनि भन्नु छैन। तपाईँ आन्दोलन गर्ने बेलामा तपाईँहरू गर्ने, गोली खाने बेलामा तपाईँहरू पाउने बेलामा तपाईँहरू दुःख पाउने, अनि शासन गर्ने बेलामा बालेन र रवि आउने, अनि प्रधानमन्त्री चाहिँ सुशीला आउने, त्यो पो गलत भयो भने त। तपाईँहरू सरकार पल्टाउन चाहिँ सक्ने, सरकार चलाउन सक्दिनँ, त्यस कारणले बुढी भएको एकजना अनुभवीलाई दिएको भनेर जुन सुदनले भन्यो, हो कि होइन?
हो।
त्यो त सुदन त कोबाट सञ्चालित रहेछ भन्ने कुरा त अब थाहा भयो। जेनजीलाई चाहिँ अगाडि सारेर, स्टुडेन्ट्सहरूलाई अगाडि सारेर त्यो त मार्नै लगाएको रहेछ नि। जति दोषी त्यहाँ सरकारको छ दोष, त्यो गोली चलाएर 21-22 जना जुन केटाकेटी मरे, त्योभन्दा बेसी त्यहाँ गोली चल्छ भनेर थाहा हुँदा हुँदै किन होमेको त्यहाँ स्टुडेन्टलाई, हो कि होइन?
हो।
स्टुडेन्ट त नारा लगाउँथे, आफ्नो क्लासरुममा जान्थे। त्यो पहिले ल्याउनु नै गलत, ल्याइसकेपछि संविधान सभातिर लानु नै गलत, रोक्नुपर्छ नि सुदनले।
हो, झन् एक कोर्याएर लग्यो नि।
अनि त यो सबै षड्यन्त्र रहेछ। आज त्यसको उसले पुरस्कार के पाएको छ भने एउटा सिट पाएको छ, चुनाव लड्नलाई स्वतन्त्र पार्टीबाट चुनाव लड्न पैसा पनि पाएको होला, भोलि गएर मन्त्री पनि हुने होला, गृहमन्त्री हुने होला कि के हुने होला। अनि हाम्रो भविष्य के छ भन्ने कुरा त अब छ्याङ्गै देखियो कि देखिएन।
हो।
अब के छ भनेदेखि तपाईँहरू जस्ता यङ जो मिडिया पर्सन हुनुहुन्छ है, अब तपाईँहरूले यो आल्तु फाल्तु इन्टरभ्यू लिनुभन्दा तपाईँहरूले सत्य के हो, जस्तो आज अब रहस्यमय भयो, किन रहस्यमय भयो? म त रहस्य त खोल्दैछु नि त। आज हर्कलाई कसले समर्थन गर्दैछ, बालेनलाई कसले समर्थन गर्दैछ, गगनलाई कसले समर्थन गर्दैछ भनेर त तपाईँ हामी त छलफल गर्छौँ नि त,
अब यो देशैभरि अहिले घन्टी बजाइरहेछन्, सबै नेताहरूले घन्टी बजाउँदै हिँडेका छन्। घन्टी बजाउँदै हिँड्दाखेरिमा अस्ति पश्चिमतिर गएर बालेनले घन्टी बजाउँदा घन्टीको रालो चुडेको पनि एक किसिमले भाइरल भइरहेको थियो। यसरी घन्टी बजाइरहँदाखेरिमा प्रचण्डजी चाहिँ भन्नुहुन्छ घन्टी बजाएर मात्रै केही हुँदैन, विदेशीको चलखेल हो, विदेशीले ठुलो गेम खेलेको छ बालेन र रवि ल्याउनमा, यो घन्टीले केही हुनेवाला छैन, हामीले नै अलिकति गर्न सक्यौँ भने हामीले नै बहुमत ल्याउँछ भन्ने जस्तो खालको अभिव्यक्तिहरू दिइरहेछन्। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ प्रचण्डको अहिलेको अभिव्यक्ति?
होइन? अब त्यो उनको एउटा त्यो इन्फेरिटी कम्प्लेक्स बोलेको यी भाइहरूलाई थाहा छैन क्या। जबदेखि हाम्रो सभ्यता आयो, सनातनी सभ्यता, त्यस बेलादेखि हाम्रो आस्था पनि आएको छ। त्यस बेलादेखि घन्टी बजाएको हो हामीले, त्यस बेलादेखि हो कि होइन? अनि यहाँसम्म आइपुगेको हो। त्यो आस्थाको घन्टी हो। अब त्यही आस्था के हो त? हामी किन मन्दिरमा घन्टी बजाउँछौँ, पशुपतिमा गएर घन्टी बजाउँछौँ, हरेक मन्दिरको ढोकामा घन्टी हुन्छ, किन हुन्छ भनेदेखि आस्थालाई प्रकट गरेको। हामीलाई थाहा छ कि भगवान्ले नै हामीलाई सृष्टि गरेको हो, हो कि होइन?
हो।
त्यो चिज हामीले अगर बालेनले घन्टी बजाउने हो भनेदेखि त्यो घन्टी मान्छेले स्कुलमा घन्टी बजाउँदाखेरि क्लासरुममा पस भन्नलाई या छुट्टी भयो भनेर घन्टी बजाउँछ कि बजाउँदैन, हो कि होइन?
हो।
अब हामी क्लासरुममा बसिसके, अब पढाउन हामीलाई के तिमीहरू गर्न खोजेको, कसरी गर्न खोजेको हो। जस्तो अहिले भारतमा मोदीले आफ्नो प्लान क्लियर राख्छ। अस्ति युरोपियन युनियनसँग त्यत्रो उसको एग्रिमेन्ट भयो, अहिले दुनियाँ हल्लिएको छ।
हो।
अहिले सबैले ट्रम्पलाई दोष दिएको छ, अमेरिकनले ट्रम्पलाई दोष दिइराखेको छ। ट्रम्पको जिद्दीपनले, उसको स्वार्थले यो भएको हो भन्ने कुरा। आज यहाँ पनि ट्रम्पका चेलाहरूले पनि आफ्नै लिने ढिप्पीले हामीलाई चाहिँ खाल्डोमा हाल्दैछन्, हो कि होइन? त्यो तपाईँ आफ्नो के गर्ने हो, कस्तो गर्ने हो, जसरी मोदीले भाषण गर्छ त्यो चाहिँ भाषण गरिदिनुहोस् पो भने हामीले बालेनलाई तिमी खराब हौ भनेको कुरा त होइन, तिमीलाई हामीले बुझ्न सकेनौँ। राजा ज्ञानेन्द्रलाई पनि हामी त्यही भन्छौँ। तपाईँलाई थाहा छ कि छैन, जब राजाले लिए शासन आफ्नो हातमा, त्यस बेलामा उनी हिँडेर जान्थे। त्यो बागमती पुल छ नि उहाँ, के अरे माइती घरभन्दा यतापट्टिको होइन, त्यहाँबाट बागमती पुलसम्म, त्यहाँ कुपन्डोलसम्म हिँडेर गएका थिए।
हजुर हजुर।
अनि राजा ज्ञानेन्द्रका प्रमुख स्वकीय सचिव हुनुहुन्थ्यो पशुपति भक्त महर्जन। उहाँसँग मैले भेट्दाखेरि के भनेको थिएँ भनेदेखि त्यो भिडलाई समर्थन नसम्झिनु सचिवज्यू, एउटा बाँदर र डमरू लिएर एउटा मान्छेलाई टुणी खेलमा राखिदिनु, त्यहाँ पनि भिड हुन्छ। राजा कस्तो हो भनेर हेर्न आएका त्यहाँ मान्छे, त्यस कारणले त्यो भिड होइन, जे गर्नुहोस् गरेर देखाउनुहोस्। आज यो स्वतन्त्र बालेनलाई पनि हेर्न आएका हुन् त्यहाँ, यो त देखियो नि।
हो।
किनभने उसलाई ऊ के बोल्दै बोल्दैन, सुन्न आएकाले पनि सुन्न पाएन नि त। अनि अब त्यो उसलाई हेरेर जानुभन्दा अर्को चिज त भएन। त्यस कारणले यो षड्यन्त्र बिस्तारै बिस्तारै खुल्दैछ। यो रहस्य होइन, हामीहरू विश्लेषकहरूले बोल्न नसकेर यो रहस्य भएको हो। तपाईँहरू जो मिडिया पर्सन हुनुहुन्छ तपाईँहरूलाई पनि थाहा भइसकेको छ, तपाईँहरूलाई पनि भोलि प्रेसर आउला, मुद्दा लगाइदेला भनेर डर त्यो नहो। जसरी दुर्गालाई एउटा भिडियो देखाउने बित्तिकै थुन्यो, अब त्यो भिडियो चाहिँ सत्य थियो भने त्यही किन छोड्यो? त्यो छोड्दाखेरि त त्यसमा सत्यता रहेछ भन्ने हामीले त बुझ्यौँ नि।
हो।
भनेपछि यस्ता भिडियोहरू अब आउँदै गर्छन्। त्यस्ता भिडियोले यो रहस्य आम जनतामा तपाईँहरूलाई पनि पुर्याइदिन कर लाग्छ, यी विश्लेषकहरूलाई पनि बोल्न कर लाग्छ। अब यहाँ कसैको पक्ष लिएर यो सोसियल मिडिया चलाउनेको पनि पोल खुल्छ, त्यस बेलामा यिनीहरूलाई अप्ठ्यारो हुन्छ।
हस् त, समय सम्मतका लागि धेरै धन्यवाद छ।